साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ म अहिले उदयपुर जिल्लाको गाईघाटमा छु। गाईघाट बजारभन्दा थोरै अगाडि आएको छु र लास्ट भिडियो तपाईँले मलाई सोलु जाँदै गर्दाखेरिको हेर्नुभएको थियो र बर्दिवासमा आएर अनि हाम्रो साथी र म छुट्टियौँ। अनि म सोलु गएर सोलुबाट फर्केर कटारी आएर कटारीबाट फेरि लोड गरेर गाईघाट आएर गाईघाटमा पनि फेरि अझै अनलोड लोड गरेर अहिले चाहिँ म इटहरीतर्फ जाँदैछु। अब सोलुमा आमामामा के पो थियो है, त्यहाँ त चिसो क्या, साह्रै नै चिसो थियो। अब तराईमा यस्तो गर्मी छ भनेर खासै अहिले लुगाहरू नबोकेको भएर आमामा एउटा हुडी यसो भित्र टी सर्टहरू लगाइभरि बस्दा पनि साह्रै चिसो मौसम थियो सोलुमा। सोलुबाट बिस्तारै तलतिर झरिसकेपछि अब गाईघाटतिर, अब झन् इटहरी विराटनगर आज जहाँ जाँदैछु त्यतापट्टि चाहिँ निकै नै गर्मी छ। र अस्ति भर्खरै अब ब्याट्री पनि हालियो अनि त्यसपछि फ्यान पनि हालियो। त्यसपछि अब चाहिँ यसरी फ्यान गाडी चलाइराख्दा पनि फ्यान चलायो भने पनि पछाडिबाट शीतल चिसो हावा हानिरहेछ र बेलुकामा सुत्नलाई पनि अब चाहिँ अलि आनन्द हुने भयो, किनभने मच्छरले टोक्न नपाउने भयो फ्यान चलेपछि। यात्रा यस्तै नै छ। र आज अब एक दुई दिन भिडियो ग्याप भएको भएर टक्क यहाँनिर बाटोहरू चाहिँ एकदमै राम्रो छ क्या तपाईँलाई, त्यही भएर चाहिँ मैले आज यो भिडियो चाहिँ बनाउन खोज्दैछु। अब गाईघाटबाट दुई ढाई घन्टा कति 3 घन्टा कति लाग्छ, थोरै छ, गाडीमा लोड छैन, 1-2 टन मात्रै छ कबाडी आइटम। त्यसले गर्दाखेरि यहाँको बाटो चाहिँ एकदम मिठो गजब छ गाडी कुदाउन लायक। सो अब यो बाटो पनि देखाउँ र आज चाहिँ अब केही कुराकानीहरू गरौँ, के के आउँछ अब हिँड्दै गर्दाखेरि मुड अनुसारले के कस्ता कुराकानी आउँछन्। सो हामी त्यस्तै कुराकानी गर्दै हिँड्नेछ। ओहो म त कालो भइसक्यो कि क्या हो। लौ त साथीहरू, गर्मी बिस्तारै बढ्दैछ, जो जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला होइन भन्दै आजको भिडियोलाई पनि सुरु गरौँ है हजुर। साथीहरू अब चाहिँ गाडी स्टार्ट गरौँ है त। हट, एकैछिन रोकिँदा पनि कस्तो गर्मी भयो जस्तो भयो। अब चाहिँ निस्किसकेपछि चाहिँ शीतल हावा चल्छ, माथि एसी पनि चालु छ होइन, नेचुरल एसी हाम्रोमा। ए गाडीमा लोड छैन, त्यसले गर्दा कस्तो खाली हिँडे जस्तो छ। यहाँ आएर चाहिँ अलिकति लोड थपिएको छ, उता कटारीबाट आउँदा त केही पनि थिएन, पुरै खाली खाली। ल है त साथीहरू, अब बिस्तारै गर्मी समय बढ्दैछ, त्यसले गर्दाखेरि वन जङ्गल अब डढेलो लाग्ने होइन, खडेरी पर्ने, सुक्ने त्यस्तो खालको समय आउँदैछ। बेलटार यहाँबाट 15 किलोमिटर बाँकी छ। अहिले हामी 5 नम्बर गियरमा हिँडिरहेको छु र 5 नम्बर गियरमा हिँड्दा लगभग 50को स्पिडमा गइरहेको छ गाडी। अब मैले गियर बढाउँदैछु। ओ my God, साह्रै चिसो हान्यो त हावा त। 6 नम्बरमा राखेर आरपिएम 15मा जाँदा 55 गइरहेको छ स्पिड। र यो बाटोमा त अब कुद्ने कुदाउनेहरूले त खतरै तरिकाले गाडीहरू कुदाउँछ यहाँ। बाटो अब यस्तो दामी छ हेर्नु नि, सर टाइपको छ क्या बाटो चाहिँ। ओहो खाजा पसलहरू रहेछ यहाँनिर र साइडमा नदी पनि छ। यो नदी हो कि खोला हो? यता आउन गाडीहरू त लचक लचक लच्किन्छ क्या। यता आउन गीत गाउन किन चुप्प मायाले। हो नि साथीहरू, अब हामी फेरि यसपटक इटहरी गएर पश्चिमतिरकै लोड लिएर गइन्छ जस्तो छ। अब हेरौँ पश्चिम के कताको लोड पाइन्छ होइन, जताको पाए पनि जानुपर्छ। अनि अब हाम्रो फेरि जुङ्गे दाईको किचन केही समयमा सुरु पनि हुँदैछ, सामान पनि लिएर आउँछु मैले, त्यस पछाडि हाम्रो किचन सुरु हुन्छ ल। त्यसपछि फेरि मासु भात ल्याम ल्याम हुन्छ अस्ति नको जस्तै। टिकटक गाइजहरू, हाल खबर? यता आउन गीत गाउन। दिउँसोको समय छ, लाइट पो टल्केको छ कि छैन बरु मलाई थाहा भएन। बाटो त पुरै छोड्नु है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओभरटेक हानिदिउँ 70 गाइस, धेरै दाब्ने होइन, 80सम्म त जान्छ कि यो गाडी पनि। आइरहेछ है एउटा गाडी। टर्निङ हेर्नु न, टर्निङ आम्बो हो, यत्तिको बाटो चाहिँ नेपाल अधिराज्यभर भएको भए ओहो नि बरै। आज चाहिँ अलि बढी हावा चलिरहेछ कि मेरो आवाज सुनेको छैन कि भन्ने पिर लागिरहेछ मलाई गोप्रोमा। हेरौँ के छ अवस्था है। खैरा झोरा भन्ने ठाउँ आइपुगेको छ। अहिले चाहिँ हामी उदयपुर जिल्लामा छौँ है साथीहरू, उदयपुर जिल्ला। यो बाटो चाहिँ काठमाडौँ भएर आउँछ है, काठमाडौँबाट सिन्धुली हुँदै उदयपुर हुँदै टक्क लाएर चाहिँ नि अब इटहरी निस्किने भयो, धरान निस्किने भयो, तपाईँको उता म्याङलुङतिर कता हो उता माथितिर निस्किने भयो यताबाट। भ्याकम बनाएदेखि चाहिँ ब्रेक क्या शीतल लाग्छ क्या, छ्यास्सा होइन छ्यासै लाग्ने। साथीहरू बेल्टा 9 किलोमिटर है अब।
यत्तिको कुद्नु चाहिँ नराम्रो होइन है। देवधार अहिले त कस्तो मजा आयो यार, चारैतिरबाट हावा पास भइरहेछ नि त, त्यही भएर। केटाहरूले आइफोनबाट रहेछ भनेपछि पक्कै राम्रै आउँछ है गाइस भिडियो। ए भाइ यो मेरो भिडियो मलाई पठाइहालौँ है वाट्सएपमा। हो साथीहरू, म चाहिँ नि गफ गर्दै हिँड्छु भनेको अलिकति दिमाग खराब जस्तो भइथ्यो क्या, किनभनेदेखि हिजो अस्तिबाट यो एउटा दुइटा कुराहरूले मलाई साह्रै पिरेलिरहेको थियो, अनि झन् यहाँको गर्मीले हल्का दिमागले काम नगरे जस्तो भइरहेको थियो होइन। त्यस्तै कुराकानी गर्दै हिँड्छु भनेको नेचुरल एसी, ढोका खुल्लै, अनि पारेर सरर हिँडेको त मुडै फ्रेस भयो यार। कडक के गर्नु, क्या शीतल हानिरहेको छ क्या माथिबाट, पछाडिबाट पनि पङ्खा पनि चालु छ कि के छ हौ, पङ्खा चालु छ छैन त, कस्तो चिसो हावा हानिरहेको छ, अनि मुड फ्रेस भयो क्या। हिमा साथीहरू, मैले चाहिँ अब यो माथि एसी खोलेको, ढोका खोलेर राखेको भएर हावा पास भएर अलिकति मेरो आवाज राम्रोसँग सुन्नेको छ कि छैन गोप्रोमा है, मलाई थाहा छैन। भिडियो बिग्रेको रहेछ भने मलाई माफ गरिदिनुहोस् होला है। हेर न बाटो कतैको थाहा छैन यार, बेलटार 15 किलोमिटर हुँदाबाट भिडियो सुरु गरेको 10 किलोमिटर हिँडिसकिएछ, जम्मा 5 किलोमिटर बाँकी छ बेलटार। अब आइ त हालौँ। बेलटारसम्म चाहिँ यस्तै छ होइन, बेलटारबाट नि यस्तै यस्तै छ, तर हल्का थोरै बिग्रिएको छ। यहाँनिर चाहिँ गजबै छ क्या, कटारीबाट यताउता साह्रै दामी बाटो छ। र साथीहरू, तपाईँहरूको के छ हालखबर, के छ, के हुँदैछ जिन्दगानीमा? अहिले तपाईँ कहाँ हुनुहुन्छ हाललाई? काम धन्दा, व्यापार, बिजनेस, जागिर नोकरी के छ, कहाँ हुनुहुन्छ? सबै सबै मेरो दर्शक मित्रहरूलाई धेरै धेरै सम्झना, न्यानो न्यानो माया छ है। बाटो राम्रो भएपछि त फेरि हाम्रो पुरानो गाडी भयो भने केही आवाज गर्दैन क्या। कच्ची बाटोमा त खडाङ र खुडुङ खडाङ खुडुङ खटाक खटाक के के आउँछ आउँछ नि म्युजिकको सातै स्वर आउँछ क्या मेरो गाडीमा। यहाँ त केही छैन, गाडीको मात्रै आवाज आउँछ। हेर्नु नि, गाडीको मात्रै आवाज छ क्या। ज्यामिरे भन्ने ठाउँ आइपुग्यो, ज्यामिरे खोला पुल उफार्छ कि। ओहो, आजको दिन चाहिँ गाईघाट बजारमा बसियो होइन। त्यो चोकतिर कता कता के केतिर एकछिन भात खान गएँ, डुलियो होइन, घुमियो, राम्रै लाग्यो गाईघाट। हाम्रो गाईघाटमा अनि गाईघाट भनेको अब यहाँ भइहाल्यो के अरे, सानसानो भाइ बहिनीहरूले पनि मेरो भिडियो हेरेर जोस गाडी देखेर चिनेर आएर अङ्कल बिग फ्यान हामी तपाईँको भिडियो हेर्छौँ भन्दै थिएँ होइन। अघि त्यहाँ गाईघाटमा पनि दुईजना भाइहरू सानो बाबुहरू आएको थियो है, साह्रै खुसी लाग्यो। हिजो झन् कटारीमा बसेको होइन, म गाडीमा बसेर मोबाइल हेर्दै थिएँ लोड हुँदाखेरि, अनि एकजना सानो 7-8 वर्ष 10 वर्षको बहिनी हुनुपर्छ, अनि मोबाइल हेरेर बसिरहेको यस्तो आएर अनि अङ्कल भन्यो, मैले हजुर भने, हजुरले भ्लग गर्नुहुन्छ होइन भनौँ, अनि मैले अँ भने हेर्छौ भनेको, अँ रे क्या त्यति सोध्न लागेको रहेछ। ओ my God, checking. हजुर सोलुबाट आएको सर, चाउ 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 लिएर। हस् हस् गाइजहरू हिँडौँ है हिँडौँ। हिजो भर्खर ओखलढुङ्गामा ट्राफिक सरहरूसँग साह्रै घम्सा घम्सी भएको थियो या, ट्याक्कै देखेको। यो सर चाहिँ शीतलै हुनुहुँदो रहेछ। हिजो पनि यस्तै भयो कि म पनि अब अलि बिहान बिहानै होइन लोड गर्ने अलि हतार हतार प्रेसरमै थिएँ। यो नेपालमा फेरि यो मैले नबुझेको कुरो क्या, यो 10 किलोमिटर 5 किलोमिटरै पछि चाहिँ नि यो कागजपत्र चेक गर्नलाई बस्नुको कारण के हो भन्ने जस्तो लाग्छ क्या। असो कुनै कुनै मेन नाकामा होइन, मेन ठाउँमा जाने ठाउँमा, ल त्यस्तो ठाउँमा त हो त नि यार, 5 किलोमिटर भएको छैन घरि यहाँ छ, फेरि जङ्गलमा आइहाल्यो, फेरि आइहाल्यो, चेकिङ चेकिङ चेकिङ। पूर्वदेखि पश्चिमसम्म अलि लामो दूरीमा हिँड्दा त एक ठाउँमा 5 मिनटको हिसाब गर्दा पनि 1-2 घन्टा त त्यो चेकिङकै टाइममा लस भएको हुन्छ क्या हाम्रो। ए अनि हिजो त्यस्तै भइरहेको थियो, ट्याक्क लाएर ओखलढुङ्गाको हर्कपुरमा आइयो होइन। अस्ति जाँदा पनि कागजपत्र सबै देखाइभरि गएको, सधैँ जाँदाखेरि देखाइएकै हुन्छ। अस्ति यताबाट जाँदा पनि कागजपत्र देखाइभरि गएँ होइन, माथिबाट खाली खाली, खासै खाली गाडीमा त चेकिङ पनि गर्दैनन् क्या धेरै ठाउँमा होइन। अनि सर खाली हो भने अनि कागजपत्र भन्नु, मैले अस्ति देखाएकै हो त सर हजुर अब भनेर भनेको थिएँ, देखाउनु न भने मैले देखाएँ होइन। देखाइसकेपछि अब त्यस्तै त्यस्तै भयो, कागजपत्र देखाउन नि कस्तो अप्ठ्यारो मानेको भनेर अब त्यो सरले नि हल्का त्यसरी भन्नुभयो। मलाई नि अलिकति बिहान बिहानै हल्का मुड त्यस्तै चलेर आइरहेको थिएँ, त्यस्तै कुरै कुरामा अलिकति विवाद ठुलै विवाद भएको थियो। अहिले त अब हल्का बिर्सिएँ, हिजो त दिमागले काम गरिरहेको थिएन, खालि त्यस्तै भइरहेको थियो कि माथितिर पनि चेकिङै परेर आएको, तल आएको फेरि चेकिङ, कति ठाउँमा देखाउने यार कागजपत्र होइन भन्ने जस्तो लाग्छ क्या। अझ हाम्रो गाडी त खासै रोकिँदैन, अरू ट्रकहरू तपाईँको खुल्ला बढी ट्रक अनि बोलेरो गाडीहरू त देखे कि ट्याक्कै रोकिहाल्ने हो क्या। हाम्रो गाडी चाहिँ कुनै अब डब्बा गाडीहरूमा खासै ओभरलोड नहुने, अनि त्यस पछाडि अब त्यही त हो, ओभरलोड नहुने भएपछि खासै चेकिङ हुँदैन क्या। अब कागजपत्रहरू सबै भइ नै हाल्छ होइन, ओभरलोड हुँदैन, भब्बर हुँदैन, त्यसले गर्दा खासै चेकिङमा परिँदैन। यो यस्तो खालको बोलेरो गाडी, यो योद्धा गाडी, अनि त्यस पछाडि खुल्ला बढी ट्रक त ट्राफिक सरले देख्नै हुँदैन ल, जहाँ देख्यो रोकेर चेकिङ भइहाल्छ। चेकिङ के हुनु, यसो खर्च पानीको माहौल हुन्छ क्या। गाडी घोडा हो, सवारी साधन, काहीँ न काहीँ केही हामी जतिको अलिअलि बोलौँ बहस गरौँ भन्ने मान्छेलाई त अब यो नियम कानुनहरू त्यस्तै क्या, यो लफडावाला कानुन माकडक सम्झिँदा नि रिस उठेर आउँछ, मेरो त पारा तातेर आउँछ। अब जो मान्छेलाई गाडीको बारेमा थाहै छैन होइन, गाडी लाइनको अब यो लाइनको बारेमा थाहै छैन, अब त्यही मान्छेहरू बसेर चाहिँ नि चेकिङ गरेर अब हामीलाई यसो उसो भनेर सिकाइरहँदा ठिकै चित्त बुझेको हुँदैन। अब तर पनि के गर्ने, अब नेपाल सरकार जो छ होइन, अब मान्नै पर्यो नियम।
के भन्दै थिएँ ट्याक्कै बिर्सिहालेँ मैले। त्यस्तै छ। हिजो चाहिँ मेरो खतरै भएको थियो, अब के गर्नु। मेन कुरा के छ भने यहाँनिर अब यसो अलिकति हजुर सर भनेर अलिकति केही दियो, कुरा मिलाएर हिँड्यो भने तपाईँको गाडी ओभरलोड भए पनि, लाइसेन्स भए पनि, बिलबुक भए पनि, नभए पनि केही फरक पर्दैन होइन। तर अलिकति अब चेकिङमा बसेको ट्राफिक सरहरूलाई हल्का चित्त बुझेन, उहाँहरूलाई ठिक लागेन भने आफू खुसी, जे कारवाही गर्न पनि सक्ने, जे पनि गर्न सक्ने, त्यस्तो खालको अब एउटा भनौँ न अहमता चाहिँ हुँदो रहेछ क्या। अब गाडी घोडा केही न केही खोट कमी कमजोरी, अब लाइट नबल्ने केही न केही आइ नै हाल्छ, अनि यिनीहरूलाई त जसरी नै पेलिहाल्छौँ भन्ने खालको मानसिकता चाहिँ हाम्रो ट्राफिक सरहरूमा हुँदो रहेछ। अनि के गर्नु अब, तर अब सबैजना त त्यस्तो हुनु हुँदैन, सबैलाई भन्न खोजेको होइन, मैले धेरै राम्रो राम्रो सरहरूलाई पनि देखेको छु होइन, तर केही मात्रामा चाहिँ त्यस्तो खालको मान्छे हुनुहुन्छ। हिजो त्यस्तै मान्छे भेट भएको थियो। अब मेरो अब यहाँ सोलुमा त्यस्तो चिसो ठाउँमा बस्दा त मैले 2-3 दिन बस्दा पनि मैले जुत्ता लगाइनँ क्या, चिसोमा भए पनि जे भने मलाई 2-4 घन्टा मात्रै, 2 घन्टा 3 घन्टा जुत्ता लगायो भने फोका उठिहाल्ने, अनि त्यो औँलाको यस्तो बिच भागहरूमा चिलाउने अनि पाक्न घाउ हुन सुरु हुन्छ क्या। अनि त्यही भएर मैले जुत्ताको प्रयोग चाहिँ गर्दिनँ। जुत्ता त छ यहीँ गाडीमा होइन, अनि म कहीँ कतै त्यस्तो बाहिरै निस्किँदा पनि जुत्ता लाउँदिनँ क्या। मान्छेले ए चप्पलैसँग हिँड्छ यार यो मान्छे भन्छ होला। अब जुत्ता लाउँदाखेरि अब आफूलाई निकै नै गाह्रो हुने भएको भएर मैले प्रयोग गर्दिनँ। अनि कागजपत्र देखाएँ होइन, अब खाली गाडी झरिरहेको थिएँ, अनि ढोका खोल्नु भन्नुभयो, जुत्ता थिएन। सर मैले जुत्ता मेरो यस्तो यस्तो समस्या भएर लगाएको होइन, अब खाली गाडी छ, अब उता लोड गर्न जाने हतारले गर्दाखेरि म अलि यस्तो हतार गरेको हुँ भनेर यस्तै कुरा निस्क्यो। त्यसपछि अलिअलि धेरै विवाद भएको थियो र मैले अहिले बिर्सिएँ। अब यस्तो विवाद त धेरैचोटि भइरहेको हुन्छ क्या। अब कुनै कुनै कुरा त जायज पनि हुन्छ, कुनै कुनै कुरा चाहिँ के हुन्छ भने ए हामीलाई यो चेक गर्न बसाएको छ जसरी नै हुन्छ यहाँ त्यहाँ। अब जुत्ताको कारणले रोकेको पछि विवाद भएर चाहिँ उसलाई चित्त बुझेन भनेर यातायातको दफा लाउँछु भनेर कसिएको थियो ब्याकबाट। अब लगाए नि लगाओस् मलाई तिर्छु भन्ने थिएँ म त होइन। पछि अझ ऊ भएर ल ठिक छ जति सकिन्छ सबभन्दा हाइएस्ट लगाइदिन्छु भनेर 1500को फाइन काटिदिएको छ महाकडक्सले। यस्तो रिस उठेको थियो, अब के गर्नु। जुत्ता लगाएको छैन भनेर रोकेको मान्छे लास्टमा चाहिँ नि यहीँ छ त्यो चिट पनि, लापरवाहीका साथ सवारी साधन चलाएको प्लस सवारीको अवस्था ठिक नभएको अरे, त्यस्तो लेखेर फाइन काटेको छ। जुत्ताको कारणले रोकेको। अब के गर्ने, मान्छे त सम्झिँदा नि पारा तातेर आउँछ। अब जुत्ता छैन भनेर रोकेको मान्छे होइन, अलिकति मेरो बस भयो कि यस्तो समस्याले गर्दा हो होइन, खाली गाडी छ, अब आउँदा जाँदा यताउता अब राम्रै चिनजान भइरहेको ठाउँ हो नि त, सधैँ हिँडिराखिन्छ, फेरि खाली गाडी छ, अलिकति हतारमा थियो, मैले यसो यसो भयो भन्दाखेरि विवाद भयो। विवाद भइसकेपछि बाटो रोकेर पछाडि गएर त्यो सायरी लेख्न मिल्दैन भन्छ है, त्यो रिस डाहा गरेर होइन, आफ्नो गरेर खान सिक भनेको यस्तो लेख्न मिल्दैन, मेटाउनु भन्छ कडक साहब। अहिले कहाँबाट मेटाएर जाने? अनि मलाई नि रिस उठ्यो। त्यसो भए त सबको गाडीमा लेखेको हुन्छ होइन, म हेर्छु नि त अरू गाडी पनि रोक्नु पऱ्यो भने होइन। अनि एकछिनपछि टाटा सुमो गाडी आयो क्या, अनि सुमो गाडीको पछाडि पनि यस्तै सायरीहरू लेखाएको थियो। अनि मैले यो गाडीले पनि त लेखाएको छ, यसलाई नि फाइन हान्नु पऱ्यो भन्दाखेरि फेरि सानो गाडीलाई होइन अरे, हाम्रो ट्रकलाई मात्रै हो अरे, त्यस्तो लेख्न नमिल्ने। यस्तो अजीब गरिबको कानुन छ माकडक, दिमाग खराब भयो हिजो त एकछिन। अनि सानो गाडी त्यो के कारणले मेटाएको भन्दा अब ट्रकमा पछाडि सायरी लेखेपछि अरू यात्रा गर्ने अरू ड्राइभरहरूले अरू मान्छेले हेर्छन् पढ्छन्, त्यो गर्दाखेरि ध्यान मोडेर चाहिँ नि एक्सिडेन्ट हुन्छ अरे क्या। ल त्यसो भए त गाडीमा रङै पनि गर्नु भएन त, रङ गरेको पनि हेर्छन् होइन, नम्बर प्लेट लेखेको पनि त मान्छेले त ओ कति नम्बरको गाडी रहेछ भनेर नम्बर प्लेटै हेर्छन्, त्यो पनि नलेख्ने होला। अनि त्यस्तै कुरामा विवाद हो। अनि त्यसपछि अगाडि आएर फेरि यो लाइट भएन अरे, अनि अझ हर्नको कुरा अझ झन्डै निस्केन। अब हर्नको कुराले पनि ल्याङ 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 गरेर हान्छ कि छसैले यत्रो हर्न हाल्न पाइन्न अरे। अब डाँडा काँडामा पिपे हर्न बजाएर हुन्छ त, अनि प्रेसर हर्न नबजाएर भनेर यो विषयमा पनि धेरै विवाद हुन्छ। अनि लाइटको कुरा पनि मैले सर यो लाइट यहाँ तल छ होइन, हेडलाइटले मात्रै देखिँदैन। अब कुहिरो काट्दाखेरि होइन, अहिलेको समय त्यस्तै छ, कुहिरो लगाइरहेको बेलामा टक्क लगाएर यो एक्स्ट्रा लाइट हालेपछि चाहिँ अलिक चहकिलो बल्छ, कुहिरोमा सजिलो हुन्छ। त्यही भएर हाल्ने त हो नि, नत्र किन हाल्ने हो र लाइट भनेर भनेको। त्यस्तो होइन, हुँदैन कम्पनीबाट। अब उसले मलाई पेलेको नि, अब बढी बोलिरहेछ भनेर, त्यस्तो हुँदैन, कम्पनीबाट जस्तो आयो त्यस्तै चलाउनु पर्छ भन्छ। अब कम्पनीबाट त चेसिस मात्रै आउँछ, त्यसो भए त चेसिस मात्रै कुदाउने होला होइन। कम्पनीबाट त अब कलरै नगरेर आउँछ, कलरै नगरेर त्यस्तै कुदाउने होला नि त। अब के भन्ने खै, यस्तो रिस उठेको थियो। अब के भन्ने, जताबाट पनि अब गाडी घोडा हो, केही न कोही अब खोट कमजोरी अब केही त हुँदैन, तैपनि उनीहरूको बाहना के एउटा त्यो अब खुरुक्क पैसा खान पाए, केही गरेर कुरो मिलायो भने अपराधी जे जस्तो काम गरेको गाडी नि पास हुन्छ नि, कुरो नमिलेपछि, सेटिङ नमिलेपछि, अनि आफूलाई चित्त नबुझेपछि फेरि अनेक बाहना, लाइट बलेन, यो भएन, कलर भएन, चाहिने नम्बर प्लेट यस्तो भएन भन्ने यस्तो चाहिँ बाहना आउँछ। र यही भिडियो मार्फत म के भन्न चाहन्छु भने त्यो सरसँग मेरो धेरै विवाद भयो। अझ अर्को एकजना चाहिँ नि ड्रेस नलगाएको सिभिलमा मान्छे थियो होइन, कपाल पुरा यस्तो दिलीप राईमा चाहिँ स्टाइल फर्काएको मान्छे। अब त्यो मान्छे ट्राफिक हो होइन मलाई थाहा भएन, अनि मलाई चाहिँ जुत्ता भएन यहाँ त्यहाँ भएन भनेर मसँग विवाद गरिरहेछ। त्यो मुला फेरि ड्रेसै छैन, अब ट्राफिक हो कि होइन थाहा छैन, विवाद गरिरहेछ क्या। अब अर्काको ठाउँ पऱ्यो होइन, आफ्नो गाउँठाउँ सुर्खेत जस्तो भएको भए मैले जाने थिएँ, अर्काको ठाउँमा आएको अब के धेरै उ गर्नु, फेरि अलि हतारमा बिहान बिहानै त्यस्तो पऱ्यो कि अब उसले ड्रेसै लगाएको छैन, मेरो कागजपत्र समाइहुरी है, यहाँ त्यहाँ भन्छ यहाँ त्यहाँ भन्छ, अनि अर्कोलाई त्यसलाई कति सकिन्छ अलिक बढी फाइन लगा यहाँ त्यहाँ भनिरहेको रहेछ क्या। अब मलाई जुत्ता खोज्नेले तैँले पनि ड्रेस लाउनु पर्छ होला होइन। यो भिडियो हर्कपुरको मान्छेले हेर्छ भने, यो ट्राफिक सरहरू सब पुग्छ भने अब पुगोस्। म अहिले त बिर्सिन्छु, हिजो मैले भिडियो गर्न खोजिरहेको थिएँ, अलिक टेन्सन भयो, हिजो गरेको भए त मा कसम मुखै छाडेर गाली गर्न मन लागेको थियो। र मेरो भनाइ के त भन्दाखेरि साह्रै उहाँहरूले चाहिँ म चाहिँ अपराधी, मैले चाहिँ ठुलै काम गलत गरेँ, उहाँहरू चाहिँ सच्चा सज्जन ट्राफिक प्रहरी हो भने जस्तो बेहोरा गर्नुभयो। अनि मलाई 500को काट्नुपर्ने ठाउँमा 1500को फाइन काटेर पठाउनु भएको छ। त्यो पनि फेरि के कसुर एउटा अर्को कसुर लेखेर काटिछन्। अनि उहाँहरूलाई के भन्छु भने अब साँच्चै अहिलेसम्म त अब जागिर गरेर तपाईँ यस्तै मसँग गरेको बेहोरा जस्तै सज्जन, एक रुपियाँ पनि कसैको नखाएको, घुस खाएको छैन, इमान्दार भएर काम गरेको छु म त, सधैँ यस्तो हो भन्ने लाग्छ भने भन्नुहोस्। मा कसम मैले आफ्नो यो कामै छोड्छु क्या, गाडी चलाउनु छोडिदिन्छु। होइन भने आफ्नो रिसिपीका कारण, आफ्नो चाहिने यसो चित्त नबुझेका कारण कोहीसँग पनि यसरी चाहिने मनमर्जीको आफ्नो यो वर्दीवाला गुन्डा पारा नदेखाउनु होला भन्न चाहन्छु। र तपाईँहरूको यस्तै हो, हामी त सज्जनै हो, हामीले कहिल्यै गलत गरेका छैनौँ, पुरा एकदम इमान्दार ट्राफिक प्रहरी हो भन्नुहुन्छ भने कसम भनेछु भन्नुहोस्, लेखेर राखेको छु होइन, लेखेरै राख्नुहोस्, म काम गर्नै छोडिदिन्छु क्या त्यस्तो हो भने। होइन भने मसँग मात्रै एकजनालाई मात्रै आफूलाई चित्त नबुझेको कारण अनि ए मैले त यिनीहरूलाई जसरी नि पेलिहाल्छु होइन भनेर त्यस्तो आफ्नो पदको दुरुपयोग नगर्नु होला भन्न चाहन्छु। अब के गर्नु, एक दिन ढिला आएछ भिडियो होइन, अहिले पनि ठ्याक्क फेरि त्यहाँ ट्राफिक सरहरू भेट भएर मलाई याद आयो, अन्त बिर्सिसकेको थिएँ। हिजो यस्तो भएको थियो नि, कसुर एउटा छ 1500को फाइन हानिरहेछ ल, अनि हामी के बोल्नै नपाउने त? यसरी यो के भन्छ, यो ट्राफिक प्रहरीले चाहिँ फाइनबाट यति पैसा आम्दानी गर्यो यहाँ त्यहाँ भनेर घरिघरि न्युज आइरहेको हुन्छ नि। आम्दानी केही होइन, यो हामी जस्तो सिधा सोझा चालकहरूलाई यस्तै लुटुर पुटुर बनाएर अब फाइन नकाटेर यसो 1-250 रुपियाँमा कुरो मिलाएर पठायो भने आफ्नो गोजी भर्ने, ल पैसा दिन मानेन भने कसरी हुन्छ फाइन काटेर उठायो। यो असुलेको लुट धन्दा मात्रै हो। मलाई लाग्छ यसरी यो विशेष गरी हामी चालकहरूबाट यसरी उठाएर लुटेको पैसाले कहीँ गयो नि यत्रो नि काम लाग्दैन। म चाहिँ यो 100% मलाई थाहा छ कि यसरी अब म यो त म बोलिरहेको छु, म एउटा सामाजिक सञ्जालमा भएको भएर अब लाखौँ चालकहरू हुनुहुन्छ जसले सामाजिक सञ्जालमा बोल्नुहुन्न तर दैनिक जीवनमा यस्तो कुराहरू भोगिरहनु भएको हुन्छ नि त। अब हामी त अझ बोल्छौँ, बोलिरहेको हुन्छौँ, त्यही भएर पनि अझ अलि हामीलाई त्यस्तो पेलान पर्दैन क्या। कतिपय मान्छेहरू त के गर्ने, केही बोल्नु आउँदैन, जे भन्यो त्यही दियो, पैसा दियो, फाइन काट्दै हिँड्यो क्या, त्यस्तो खालको माहौल छ। अब प्रहरी मेरो साथी भनेर चाहिँ नाराहरू लागिरहेको हुन्छ, मलाई त एउटै नि लाग्दैन क्या प्रहरी मेरो साथी भनेर। कहीँ केस पऱ्यो केही पऱ्यो होइन, दुर्घटना भयो भने गल्ती जसको होस् होइन, यसो कसले पैसा पेल्छ ट्याक्क उसकै साइडमा भइदिन्छ मान्छेहरू। यो त हामीले देखेको भोगेको कुरा हो नि। तर सबै ठाउँमा यसो नहोला, कुनै कुनै ठाउँमा चाहिँ राम्रो पनि होला होइन, न्याय दिने मान्छे नि होला, नत्र अधिकांश ठाउँमा चाहिँ कहीँ केही भयो दुर्घटना भयो हुन्छ, मेलमिलाप यहाँ त्यहाँ के के हुन्छ, अनि उनीहरूलाई 1000 2000 2-4 हजार 5000 कति हुन्छ त्यो छुट्याएर आउँदाखेरि बुझाउनै पर्ने रे। अब जनताको सेवाको लागि बसेको मान्छे होइन र, जनताको सेवाको लागि होइन त, अनि हामीले न्याय पनि माग्न जानु छ, ऊ पनि गर्नु छ, पैसा नि दिन छ, अनि अलिकति कसैले यसो मिलायो भने, आफ्नो लिङ्क मिलायो भने केस पनि उतैतिर मोडिन्छ। अनि मैले भने त्यसो भए मेरो गाडी मात्रै चेकिङ गर्ने भए चाहिँ म नि यहीँ बस्छु, कसले अब सबै गाडी चेक गर्नु पऱ्यो, यसरी नै कसले साइरी लेखाएको छ, कसले लाइट हालेको छ, सबको हेर्नु पऱ्यो, किनभने सबैले लाइट हाल्छन् यार, लाइट नहालेर हुन्छ मान्छेले अब जन्मिँदाखेरि त चस्मा लाउँदैन, पछि आँखा कमजोर होला केही होला, सुरक्षाको लागि चस्मा लाइन्छ पछि, त्यस्तै त हो नि यार। अब गाडी हेडलाइटले मात्रै भ्याउँदै भ्याउँदैन क्या। तपाईँहरूलाई मैले सरलाई भने तपाईँ आउनुहोस् गाडीमा रातिमा हेरौँ, यो हेडलाइटले मात्रै, र मैले बालेको हेडलाइटले अगाडि कसैलाई डिस्टर्ब पनि गर्दैन सर, कसैलाई डिस्टर्बै गरिसकेन भने यो हेडलाइटले किन यसो गर्यो भनेर भन्छु, बुझ्दैन, हामी जान्दैनौँ अरे। कानुन अन्ध हुन्छ भन्थे, अन्ध चाहिँ अन्ध, बिल्कुलै अन्ध क्या, अलिकति एउटा व्यवहारिक कुरा नि हुन्छ होइन। अब त्यस्तै भयो थियो। अनि मैले यसो यसो भनिसकेपछि ए तपाईँ हामीलाई सिकाउने, हाम्रो ड्युटी गर्न सिकाउने को भन्दै थियो, अनि हामीले सिकाउनु हुँदैन, म भने नेपाली जनता हो, हामीले सरकारलाई ट्याक्स तिरेको छौँ क्या, गाडीवालालाई जति ट्याक्स अरू कसले तिर्छ, लाखौँ लाख वर्षमा ट्याक्स तिरेको छौँ, हाम्रै ट्याक्सले तपाईँले तलब खानु भएको छ, अनि हामीले तपाईँलाई यसो गर्नुहोस् भनेर अलिकति विवाद भइरहँदा बोल्न नि नपाइने, तपाईँ हाकिम महाराज हुनुभएछ। ओ my God, के गर्नु र अब, सम्झिँदा पनि खुन उम्लेर आउँछ के। अरूभन्दा नि ज्यादती चाहिँ धेरै नै छ। अब अरू मान्छेले त यो कुरा भोग्नु भएको छैन, तर हाम्रो चालक साथीहरूलाई त थाहा छ नि त, अब हामी गाडीमा हिँड्ने मान्छेहरूलाई त बाटोमा कस्तो खालको बेहोरा हुन्छ के हुन्छ भनेर साह्रै नै ज्यादती छ क्या यार। छन पनि जसरी नि यिनीहरूलाई त हामी पेलिहाल्छौँ भन्ने खालको एउटा घमण्ड अहमता छ क्या। पेल्नुहोस्, तपाईँहरूकै दिन छ, कति सकिन्छ पेल्नुहोस्, 1000 1500 2000 फाइन हान्नुहोस्, नभए 200-400 500 राख्नुहोस्, गोजी भर्नुहोस्, कमाउनुहोस्। तपाईँहरूलाई यसरी कहिलेसम्म पुग्ने रहेछ? तपाईँहरूलाई चालकहरूको श्राप त लाग्छ कि मान्छेले यति गाली गरेर दिन्छ नि पैसा दिँदा, अब त्यो त हामीलाई थाहा छ नि त, कसरी सताई सताई नहुने नहुने कुरामा जाने कोट्याइ कोट्याइ जाने पैसा लुटिन्छ, फाइन हानिन्छ, असुल गरिन्छ होइन। खासमा बाटा बस्ने पनि मैले त कामै केही देख्दिनँ क्या। मेन मेन ठाउँमा एउटा चेकिङ हुनु पऱ्यो, ठिकै हो। अब कागजपत्र टाइममा रिन्यू भएन भने यातायातले डबल हानिहाल्छ, अनि कागजपत्र टाइममा गराउनै पऱ्यो, होइन भने यातायातले खत्रै फाइन हान्छ। अनि बाटा यिनलाई किन फाइन बुझाउनु पऱ्यो फेरि? अचम्मै लाग्छ क्या यो नियम कानुन। अब यस्तो कुराहरू गर्दै जाँदा धेरै लामो भिडियो आउँछ, मेरो दिमागले नि काम गर्दैन होइन। आज त धन्न म फ्रेस भइसकेको थिएँ, त्यहाँ अघि चेकिङ पऱ्यो भएर ठ्याक्कै हिजोको कुरा याद आएर मैले उ गरेँ क्या, नत्र हिजो त मेरो दिनभरि मुड अफ थियो क्या, यस्तो तनावमा भएको थिएँ। जुत्ता नलागेको कसुरमा रोकेको, अलिकति बोल्यो भनेर चाहिँ नि अब उसले के सक्छ त्यही लगाउने रे क्या। ठिक छ, हेरौँला, अब ओखलढुङ्गा गइराखेको छ, त्यही त हो नि। अनि एकचोटि फेरि अब विचार गरौँ न, म ओखलढुङ्गा बजारकै सामान लिएर गएको होइन, यस्ता त कति छन् यार, कति सुनाउनु होइन। अब साँच्चीकै के बेहोरा त यस्तो घटिया यस्तो खतम देखाउँछन् नि, देखाउन पनि। ओखलढुङ्गा बजारकै सामान लिएर गएको, अनि म बजारमा पार्टीलाई फोन गरेँ, एकैछिन यहाँ भित्र एउटा खाली हुँदैछ गाडी, यो गाडी खाली भएपछि तपाईँ हाल्नुहोस् त्यहाँनिर एकैछिन रोक्नु भनेर भन्यो। अनि त्यसपछि म चाहिँ ठ्याक्कै ओखलढुङ्गा बजारमा यस्तै डबल बाटो थियो, एक साइडमा म रोकेँ, एक साइडबाट गाडी पास हुन्थ्यो, अरू गाडी त्यस्तो थिएन क्या, त्यस्तो बजारमा बाटो नै बन्द हुने हिँड्नै नमिल्ने थिएन। अब एकैछिनको लागि अब गाडी रोक्ने ठाउँ पनि त सही हुनु पऱ्यो। अब त्यहाँनिर खाली गर्ने मान्छे पार्किङ गर्न भनेर अब कहाँ बस पार्क जानु भन्ने कुरा आयो। 10 मिनटको लागि रोक्न पनि अब बस पार्क जाने त त्यस्तो कुरो त हुँदैन। अनि एकछिन रोकिरहेको थिएँ, ट्राफिक सर आएर यहाँ किन रोक्या मिल्दैन अरे। मैले सर यहीँ खाली गर्ने हो, यहाँ भित्र जाने हो, उताबाट गाडी आउँदैछ भनेको, त्यस्तो मिल्दैन अरे भनेर साह्रै विवाद गर्नुभयो। अनि त्यस्तै गर्दा ल कागजपत्र देखाउनु भन होइन, के छ कागजपत्र देखाउनु भन्यो। पहिला त फुत्नलाई होइन हेरौँ भनेर, अनि कागजपत्र पाइसकेपछि त अनि अब के चाहियो त, दिनै मान्दैन त, ल कागजपत्र दिनै मान्दैन। ल सर अब म भित्र गइहाल्ने हो, कागजपत्र दिनु भनेको मान्दै मान्दैन त। अनि लिएर हिँडितालो। अनि म पछि भित्र गएँ केही समयपछि, अनि खाली गरेँ। पछि अफिसमा गएको, ल अब त्यहाँ यस्तो गरेँ उसो गरेँ भनेर के के भनेर कागजपत्र दिनै मान्दैन क्या। यही बजारको सामान लिएर आएको छु, यहीँनिर म गाडी रोकिरहेको छु, एकछिनमा भित्र जानु छ सर, अब एकछिनभित्र गाडी निस्केपछि त म छिरिहाल्ने हो नि भित्र भन्दा कागजपत्र के छ ल देखाउनु त भन, हेर्ने त ल भनेर देखाएको, ल समाएर हिँडितालो। हिँडेपछि पछि गाडी खाली गरेर गयो होइन अफिसमा। अनि अफिसमा जाने बेला त फेरि तिनीहरूको अफिस अगाडि त रोक्नु पऱ्यो नि गाडी, त्यतिखेर फेरि केही भएन उनीहरूलाई, त्यहाँ गाडी रोक्न मिल्ने रे। अनि अफिसमा गइसकेपछि ए के के भन्छ के के भन्छ है, कागजपत्रै दिन मान्दैन। अनि म रिस उठेर म निस्किएँ। पछि अनि हाम्रो दाइ अब नेक्स्ट ट्रिप गएर पछि कागजपत्र दिनै मान्दैन, पैसा खोजेको म पैसा यत्रो नि दिन्न। अनि रिस उठेर म निस्केर हिँडेँ। पछि अनि हाम्रो दाइ गएछन्, ए तपाईँको त्यो ड्राइभर त अनि साह्रै उ रहेछ नि भनेको, पैसा दिएको भए राम्रो हुनु, पैसा नदिएपछि अनि साह्रै उ रहेछ है भनिछ। अनि पछि दाइले 500 दिएछन्, अनि चुप्प कागजपत्र दिएछ क्या। यस्तो खालको बेहोरा देखाउँछन्। अब भन्यो भने चाहिँ नि बोल्यो भन्ने खालको हुन्छ क्या। योभन्दा पनि कस्ता कस्ता बेहोरा देखिन्छन् बाटोमा, अब के कुरो गर्नु। अनि साह्रै रिस उठेर आउँछ क्या। अझ अरूभन्दा पनि आम्मामामा के कुरा गर्नु हो, कुरो नगरौँ, जति बोल्यो उति खुमुम लिएर आउँछ, उति रिस उठ्छ क्या। अब बाटोमा तपाईँहरूकै सेवाकै लागि, चालकको सेवाको लागि भनेर हुन् भनेर भन्छन्, लास्टमा सताउने फेरि हामीलाई नै हो। साँच्ची भनेको चालकहरूले कम्ती सराप्दैन होला यार, त्यस्तो हुँदाखेरि अब कति सराप खान्छन् होला के। अनि फेरि मैले यति भनिरहँदा फेरि गाडीमा केही गल्ती हुँदैन यहाँ हुँदैन भन्ने खालको चाहिँ कुरो होइन होइन, गल्ती हुन्छ, गल्ती अनुसारको सजाय हुन्छ। तर यहाँनिर के त भन्दा अब आफू आफ्नो चित्त बुझेपछि आफूले केही पाएपछि गल्ती गरेको मान्छेले सरासर जान पायो होइन, अनि आफूले केही पाएन, भागभन्डा पाएन, यसो हड्डी चुस्न पाइनँ भने अनि के छ, खोतली खोतली कसरी सकिन्छ मान्छेलाई डुबाउने मेसो गर्ने, यस्तो खालको बेहोरालाई मात्रै मैले गाली गर्न खोजेको हो। मैले मेरो रिस चाहिँ यसमा मात्रै हो क्या। त्यस्तै भयो। हिजो त कति धेरै कुराहरू मनमा खेलिरहेको थिएँ, साह्रै हिजोको दिनभरि नै मेरो मुड अफ भयो क्या। धन्न अर्को एकजना सर चाहिँ साह्रै राम्रो बुझ्ने हुनुहुँदो रहेछ, माइन्ड नगर्नुहोस् हजुर सर, यस्तै हो है, अब हामी पनि यस्तै हो भनेर। अनि अर्को एकजना सरले चाहिँ राम्रो सम्झाउनु भयो र मुड फ्रेस भएर आएँ। पछि पनि फेरि सम्झिँदा सम्झिँदा पनि त्यस्तै लाग्यो कि अब फाइन काट्नै छ होइन, जुत्ताको कसुरमा काटिदिएको भयो भने म नि केही मान्थिनँ कि, पुरा खोटली खोटली यो भएन यो भएन अर्को भएन, त्यस्तै खोतल्दै जाने भने त मान्छे कहाँ कहाँ पुग्छ है, जहाँबाट आएको त्यहीँ पनि पुगिन्छ क्या। अनि त्यो खोतली किन भन्दाखेरि चित्त बुझेन, आफूले केही पाएन अथवा बढी बोल्यो भनेर अरे के भयो, कडस बोल्नै नहुने है आम्मा, त्यस्तो छ। अनि अझ अर्को त्यो ड्रेस नलाएको साइडमा बसेको त्यो हिरोवाला कस्तो कपाल लर्काउनेवालाको त म्याकडस के कुरो गर्नु त्यसलाई त। मेरो जुत्ता खोज्ने मान्छेले चाहिँ त्यसले चाहिँ ड्रेस लाउनु पर्दैन भने क्या हामीसँग यसरी कागजपत्र समाएर बहस गर्नलाई। यस्तै छ साथीहरू। अब बाटोघाटोमा यही हो, अब कहिले काहीँ केही लफडा पर्छ, कहिले काहीँ केही लफडा पर्छ। यो भनेको मैले मात्रै होइन, हामी सम्पूर्ण नेपाली चालकले भोगिरहेको, बोल्न नसकेको, अति भएको, रिसले चुर भएको, अझ हामी मात्र हो र मान्छेहरूले समेत त्यहाँ अब त्यहाँ त्यत्रो लफडा भएपछि त म त चिच्चै चिच्चै बोलिरहेको थिएँ होइन। अनि भइसकेपछि मान्छेले नि हेऱ्यो होइन, अनि उनीहरूले अब अति नै गरी क्या गर्न नि, ए यो भएन ऊ भएन अरे, अब भनेर लास्टै ल्याङल्याङ गरिरहेको थिएँ। साइडको मान्छेहरूले पनि ए यो मुला ट्राफिकहरूको नाटक हेर न भनेर मान्छेहरूले पनि थाहा पाइहाल्छन् नि त, ट्राफिकको बेहोरा कस्तो छ कस्तो हुन्छ भन्ने कुरो त अनि दुनियाँ संसार मान्छेले चिनेकै हुन्छन्। मैले नि नराम्रो भन्नै परेन कि त्यो साइडमा हुने त्यो दाइहरूले पनि ए यिनीहरूको नाटक हेर न भनेर भनिरहेको थियो। अब मुखमै पो भन्नुभयो त उनीहरूलाई, त्यस्तो छ। अब के भन्नु खै, यो हामी सबैजनाको चालकको भडास हो मनको। मैले चाहिँ आज पोखेरै छोडेँ, नत्र म अहिलेसम्म यसरी अब धेरै कुराहरू भोगिन्छ बाटोघाटोमा होइन। अब नयाँ ठाउँमा जाँदा मान्छेहरूलाई अब अरू पनि हुन्छन् ट्राफिक नभएर अरू लोकल केटाहरूले पनि ए रोक्ने त अब भनौँ न थर्काउने पैसा माग्ने त्यस्तो खालको बेहोराहरू पनि नयाँ नयाँ ठाउँमा गाडी सिसै फुटाइदिने त्यस्ता खालका घटनाहरू पनि हामीसँग चाहिँ घटिरहेका हुन्छन् होइन। चालकहरूले भोगिन्छ। अब को कहाँको मान्छे होइन, गाडी लिएर कुन कुन ठाउँमा कहाँ कहाँ कस्तो कस्तो ठाउँमा गइन्छ, एक्लै दुब्लै राति दिउँसो कतिखेर नि हिँडिन्छ नि त। अनि तर अब ठाउँ ठाउँमा गइसकेपछि हामी चालकले चाहिँ अब बाटोघाटोमा वर्दीवाला गुन्डाहरूले यही हो दिनै पर्यो, नदिएपछि कसरी हुन्छ पेलिहाल्छन् होइन। अनि अब ठाउँमा गयो लोकल डन दादाहरू पनि भेटिन्छन् है। अनि डन दादाहरूले लोकल दादाहरूले पनि फेरि चालकहरूलाई त्यस्तो खालको बेहोरा गर्छन्। अब मैले त्यस्तो धेरै कुराहरू देखेको छु, भोगेको छु होइन। अब अहिले पनि फेरि त्यो कुराहरू पनि जोड्दै जाँदा भिडियो लामो हुन्छ होला। अब नेपालमा एउटा चालक भएर काम गर्न चाहिँ निकै नै गाह्रो छ। नभने जस्तो न दुःख गरे अनुसारको त्यस्तो धेरै पैसा हुन्छ होइन, भए पनि अब कतै पैसै फस्छ, काम गरेको ठाउँमा पैसै नपाउने पनि हुन्छ होइन। अनि अब बाटोघाटोमा त्यही हो, कसैले नि राम्रो व्यवहार गर्दैनन् कि ए अब बाटोमा त्यही त होइन भनिहाल्यो। अब धेरै कुरा गर्दै जाँदा लामो निस्किन्छ क्या कुराहरू। यसो सम्झिँदा लाग्दाखेरि चाहिँ अब विरक्त लाग्छ। अब आफ्नो काम त आफूलाई राम्रो लाग्छ नि, मैले त राम्रो काम गरिरहेको छु, देशको अर्थतन्त्र धान्नलाई ठुलो भूमिका खेल्ने काम हामी सवारी चालकले गरिरहेछौँ होइन। अब मान्छे ओसार पसार होइन, सामानहरू ओसार पसार, अब हरेक कुरा जे पनि गरिरहेछौँ राष्ट्रको लागि। अब जे होस् एउटा भनौँ न पैसा लिएरै भए पनि जे होस् योगदान ठुलै हुने खालको काम गरिरहेको छु। म जुन काम गर्दैछु आफ्नो काममा मलाई एकदमै प्राउड फिल हुन्छ, गर्व महसुस हुन्छ। तर अब यसो भनिरहँदा आफूले आफूलाई सन्तुष्ट बनाइरहँदा पनि बाटोमा यात्रा गर्दै जाँदाखेरि अनि बाटोमा भोगिने यस्ता घटनाहरू यस्ता उसले गर्दाखेरि चाहिँ कहिले कसो मन खिन्न भएर आउँछ क्या। अब अलिकति भनौँ न अलिकति नमजा साह्रै नै चित्त दुखेर आउँछ। अब यस्तो कुराहरू चाहिँ म मात्र नभइकन हाम्रो सम्पूर्ण चालकहरूले भोग्ने कुराहरू हो। अब कोही चालकहरूमा पनि गल्ती हुन्छ, सबै उस्तै हुँदैनन् होइन। अब सबै राम्रा छन् भन्न नि मिल्दैन। अब कतिपय मान्छेहरूले मापसे लागु पदार्थ सेवन गरेर गाडी कुदाउने होइन, अब कति धेरै नराम्रा नराम्रा घटनाहरू पनि सवारी चालकहरू होइन ड्राइभरहरूले यसो यसो गर्यो भनेर कस्ता कस्ता नराम्रा घटनाहरू पनि बाहिरिएका हुन्छन्। त्यसो कुरा गर्दा म फेरि त्यो कुरामा बिल्कुलै सहमत छैन। गलत गर्ने मान्छे गलतै हो होइन, एउटा पेसाले एउटा ठाउँको मान्छेले गलत गर्ने होइन होइन। अब गलत चाहिँ अब गलत मान्छेले नै गलत गर्छ, त्यो हिसाबले सम्पूर्ण पेसालाई नै नराम्रो भन्न चाहिँ अब मिल्दैन। राम्रो चालकहरू पनि हुनुहुन्छ होइन, अब केही नराम्रो पनि हुन सक्नुहुन्छ। अब सबै एउटा बोरामा दुई चारवटा आलु कुहिएको हुन्छ भनेको जस्तै नै हो। त्यस्तै नै अब सबै ट्राफिक सरहरू पनि त्यस्तो हुनुहुन्न, किनभने मैले अब पूर्व पश्चिम होइन हिमाल पहाड डाँडा काँडा धेरै ठाउँमा गइएको छ होइन, धेरै ट्राफिक सरहरूसँग देखिएको छ। कोही कोही त कसम भनेको गजबै राम्रो राम्रो बोली वचन पनि यस्तो मिठो दिने होइन, राम्रो मान्छेहरू पनि मैले भेटेको छु। अनि कहीँ दुर्घटना हुँदा यसो हुँदा अब उहाँहरूले गरेको बेहोरा होइन त्यस्तो राम्रो गर्ने पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मनैबाट सम्मान छ होइन, एकदमै धेरै मनैबाट सम्मान छ उहाँहरूको लागि चाहिँ, किनभने उहाँ चाहिँ सच्चा देशभक्त, एउटा सच्चा नागरिक, एउटा सच्चा प्रहरी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मनैबाट अब सम्मान छ। अब के भनौँ, अलिकति हिजोको प्रसङ्ग चाहिँ एउटा व्यक्तिगत प्रसङ्ग भयो, आफूले दिनौँ भोगिरहेको होइन, अब भएको भएर अलिक चित्त बुझेन, अब के भन्नु, अब खै त्यस्तै हो।
लौ त साथीहरू, कतिको भिडियो पनि लामो भयो कि क्या हो कुराकानी गर्दै जाँदाखेरि। अब म चाहिँ उदयपुरको रामपुर बजार आइपुगेको छु, यहीँ अगाडि नै छ। अब केही समयमा इटहरी पनि पुगिहालिन्छ र इटहरी पुगेपछि यो भिडियो चाहिँ आज बेलुका तपाईँले हेर्दै हुनुहुन्छ। यो भिडियो तपाईँले हेर्नुभयो, आजको कुराकानी सुन्नुभयो भने तपाईँलाई के कस्तो लाग्यो? अब हाम्रो भोगाइ यस्तै हो, तपाईँलाई राम्रो कसरी लाग्ला, नराम्रै लाग्नुपर्छ होइन। यो त अझ भिडियोमा सबै कुरा समेटेर सबै कुरा बोल्न सकिने कुरा पनि भएन। वास्तविक जीवनमा भोग्दाखेरि चाहिँ निकै नै गाह्रो पर्छ। अब अहिले मैले अलि पुरानो कुरा गरेको भएर नि अझ अलि बिर्सेँ, त्यसले गर्दा पनि त्यसरी बोलिनँ होइन। तर भोग्दाखेरि चाहिँ निकै नै गाह्रो पर्छ। रामपुर बजार आइहाल्यो। लौ त साथीहरू, अब भिडियो अलिक लामै भएको हुनसक्छ, त्यसको लागि म अब माफी चाहन्छु। तपाईँहरूको धेरै समय लिएर मैले डिस्टर्ब गरेको भए। यही हो, अब आज चाहिँ यो मेरो मनको भडास थियो क्या। अब यस्तो कुराहरू त अब अझै कति छन् कति छन्, अब कोट्याउँदै जाने हो भने त इटहरी जाँदा पनि सकिँदैन कुरो हो। अब नकोट्याम, बिर्सिसकेको थिएँ, मुड फ्रेस भइसकेको थियो, अघि त्यहाँ ठ्याक्कै चेकिङ परेर याद आयो कि बोल्दा बोल्दै। अब यसपटक चाहिँ म पश्चिम जान्छु होला होइन। पश्चिमबाट फेरि फर्किँदाखेरि अब हाम्रो किचन फेरि सुरु हुन्छ कि, अब नभए एकचोटि गाडी अब क्याबिन नयाँ बनाउने, यसो रङसङ गर्ने भन्ने कुरा छ। कहिले हुन्छ के हुन्छ यसो अब म तपाईँलाई जानकारी गराउनेछु। अब नातिनुहोस्, अहिले हाम्रो गाडी यसो यो भोल्भो सिसा पनि हाल्ने समय नै पाइएको छैन। छन त यहीँ छ क्या, किनेरै राखेको छु नयाँ। फेरि यतापट्टिकोमा चाहिँ त्यो झन्डा स्टिकर गराएको छ, यसमा झन्डा नगरेको हुन्छ भनेर पनि मैले खासै वास्ता गरेको छैन। फेरि यो नहुँदा टर्निङमा अलिक सजिलो पनि हुन्छ क्या, यसो हेर्दा यता पनि सिसा यता पनि सिसा, घुम्तीमा चाहिँ अलि नजर लगाउन अलि मुस्किल हुन्थ्यो, त्यही भएर पनि मैले यो अहिले सिसा चाहिँ हालेको छैन। अब हालिन्छ छिट्टै नै है। ल त साथीहरू, अब धेरै कुराकानी नगरौँ जस्तो लाग्यो। कति मिनट भयो मलाई थाहा पनि छैन, गोप्रो नि तातेर फुट्नै थालिछ त। ल आमामामा 45 मिनट्स। लौ त साथीहरू, हेर्नु त अझै पनि मन शान्तै भइरहेछ नि, के भनौँ के भनौँ जस्तो भइरहेछ। धेरै नै छन् भन्न त कुराहरू, अझ अब त्यसरी लाइभ भिडियो फोटो खिचेर अझ त्यसरी म गराउँदिनँ। अब त्यसरी खास ध्यानै जाँदैन कि त्यसरी अब भिडियो बनाएर हालिदिउँ, ए भ्युजै ल्याइदिउँला भन्ने त्यस्तो खालको लाग्दैन। अनि अब अहिले चाहिँ म ठ्याक्क बिर्सी पनि सकेको थिएँ कि हिजो चाहिँ म बिर्सिनै सकिरहेको थिइनँ, त्यो कुरोले साह्रै नै पिरोलेको थियो मलाई। अहिले चाहिँ बिर्सिसकेको थिएँ, फेरि ठ्याक्क चेकिङ भएपछि ठ्याक्क कस्तो दिमागमा याद आयो, अनि त्यसले गर्दा कुरा निस्कि त हाल्यो है। त्यही हो, अब जस बिर्सिसकेँ त्यही हो, एकछिनलाई मनको भडास पोकेको हो। अब यस्तै हो, हामीले जति भने पनि यो सिस्टम सुध्रिनेवाला छैन, जहिले नै हामी चालक पेलिने नै पर्ने हो। उनीहरूसँग अब जति बोले पनि हामीले अब सक्ने चान्सै हुँदैन। अब सबै के भन्छ कारवाही गर्ने ऊ गर्ने अब सबै उनीहरूकै हातमा हुन्छ। अब हामीले त के नै भन्न सकिन्छ, के नै गर्न सकिन्छ र, त्यही नै हो। अब हामी पेलिन रेडी छौँ, तपाईँहरू पेलिरहनुहोस्। तपाईँ यसरी पेलेर यसरी लुटेर चाहिँ नि कति राम्रो हुने रहेछ के हुने रहेछ त्यो देखिहाल्छ। अब आफूले राम्रो कर्म गर्ने हो, कसैको पनि चित्त नदुखाउने हो भन्ने चाहिँ मलाई लाग्छ। मान्छेले दुनियाँको चित्त दुखाउने, दुनियाँको आँसु खाने, सराप खाने काम गरेपछि भोलि बिहान देखिन्छ। अरू केही मैले भन्न चाहिनँ। त्यति भन्दै आजको लास्टको भिडियोको लेसन के आयो भन्दाखेरि राम्रो कर्म गरौँ, तपाईँ हामीलाई राम्रै हुनेछ। नराम्रो गरेपछि 2-4 वर्ष 2-4 दशक लाग्ला, नराम्रो कामको फल चाहिँ पाइन्छ नै भन्ने चाहिँ यो कुरो चाहिँ मलाई 100% थाहा छ। म 101% विश्वास गर्छु, राम्रो गर्ने मान्छेलाई राम्रै हुन्छ, नराम्रो गर्ने, दुनियाँलाई रुवाउने, अरूको चित्त दुखाउने मान्छेलाई चाहिँ साँच्चीकै भनेको भलो हुँदैन, समय लाग्छ तर त्यो चाहिँ हुँदैन भन्ने आज मबाट मैले नै दिएको ज्ञान सम्झिनुहोस् कि मैले भोगेको कुरा हो, यो चाहिँ वास्तविक कुरा हो, यो जीवनमा लागू पनि हुन्छ हेर्नुहोस्। त्यही भएर अब राम्रो गरौँ, दुनियाँको चित्त नदुखाउँ, त्यसो नगरौँ भन्दै राम्रो कर्म गरौँ भन्दै म चाहिँ अहिलेलाई बिदा हुन्छु। तपाईँ हामी सबैजनाको भलो होस् है, अनि मेरो देश नेपालको भलो होस्। बाई बाई, जय नेपाल।